हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
हेर बाटे, आफूले सोचे जस्तो केही हुँदो रहेछ यो जीवनमा। हेर, के के सोचेको थियो, के के गर्ने भनी ठानेको थियो, केही हुन सकेन। अब आजभन्दा अगाडि तेरो मेरो जे भयो भयो, सिद्धियो। अब तेरो मेरो अन्तिम भेट यही नै हो बाटे। बरु तँलाई यसो खर्च बर्च चाहियो भनेदेखि मलाई कसैलाई खबर पठा, म पठाइदिउँला म तँलाई। अब अहिलेलाई यति पैसा लिएर त बाटे, साह्रै मन दुखेर मैले कसरी भन्न सक्ने होला। ल यो पैसा राख, अप्ठ्यारो नमान्नु भने अप्ठ्यारो नमान्नु ल। देखिस् बाटे, यो देउतीले मलाई कतिसम्म हेपे कि तेरो र मेरो बिचको सम्बन्धको कारण हो यो सबै जड। हेर बाटे, म मेरो घर भाँडिएको हेर्न चाहन्न, त्यसैले बाटे आजदेखि तेरो र मेरो भेट सिद्धियो। अब हामी कहिले पनि भेट्दैनौँ। आजदेखि त र म अलग अलग कहिले भेट्नौँ, त उता म यता। जा बाटे जा, आफ्नो बाटो लागो बाटे, त रोकी बाटे, नरो नरो भनेर पनि कसरी भन्नु बाटे। मेरो पनि भित्र पक्का फुटेर आएको छ। लोग्ने मान्छे हो, रुनु हुँदैन भनेर मन थालेको छ। आफ्नो बाटो लागौ, त उता म यता।
खम्बु, तिम्रो सहयोगले गर्दा बल्ल आज एउटा खुड्किला पार भयो, तर अझै पनि सफलता हात परेको छैन।
देउती, सफलता हाम्रै हात लाग्छ, किनभने खम्बेले जहाँ हात हाल्छ त्यहाँ खम्बेले जित निकाल्छ। खम्बेले अहिलेसम्म हार्न जानेको छैन। हेर, यसपालि चुनाव चाहिँ जसरी पनि मैले जित्नुपर्छ नि।
भइहाल्छ नि। ए हजुर, झोला तिमी बोक्नु न।
ल ए पुन्टे बाहुन, यो गाउँमा चुनाव प्रचार प्रसारको लागि एकजना भरपर्दो विश्वासिलो मान्छे चाहिँ हातमा लिनुपर्छ। को छ त्यस्तो मान्छे?
ओ त्यहाँ हेर्नुहोस् त, लाउरेको छोरो हो, जसले जे भने पनि हस् भनेर मान्छ, त्यसैलाई प्रयोग गर्नुपर्छ हजुर।
हो?
अर्के कहाँ जानु लागेको?
म आज राशि हेर्न तिम्रो ठाउँ जान्ला, तिमीलाई बाटैमा भेट्यो। मेरो राशिमा के लेखेको छ आज?
आज तेरो राशिमा केही पनि ल्याएको छैन।
हट, आजकलको जमानामा पनि राशिमा लेखेको भाग्यमा विश्वास गरेर हुन्छ? हेर बाबु, यो 21औं शताब्दीमा आएर राशिमा विश्वास गर्ने होइन, आफ्नो कर्ममा विश्वास गर्नुपर्छ। तिमी मेरो काम गर, म तिमीलाई भने जति पैसा दिन्छु। हर्के, तिमी कुन पार्टीको भन त?
म कह पार्टी।
ए पुन्टे बाहुन, यो क ख ग घ भन्ने पनि पार्टी हुन्छ?
भइहाल्छ नि।
ए बाबु, यो क ख भन्ने चाहिँ कस्तो पार्टी हो?
लौ कस्ता गुवाचे छैन यी बुढा त। कह पार्टी भने त कमाऊ खाऊ भन्ने पार्टी के बुढा?
त्यस्तो होइन, तिमी आजदेखि हाम्रो पार्टीको मान्छे, हाम्रो पार्टीको चुनाव चिन्ह हो।
ए झोला।
यो गाउँको सबै मान्छेलाई झोला चिन्हमा भोट हाल्ने भन, अनि म तिमीलाई पनि पैसा दिन्छु, भोट हाल्ने मान्छेलाई पनि पैसा दिन्छु।
हुन्छ हजुर, म त पैसा आउँछ भने त म त जे काम गरिदिन्छु म त। ल ल
ल हर्के, यो झोला तिमीलाई चुनाव चिन्ह सम्झनको लागि राखिराख है, अनि यो पैसा पनि राख, सबै गाउँलेलाई बाँडिदिनु है त।
ल,
अनि तिमीलाई म फेरि दिन्छु पैसा।
अब म त हालिरहन्छ भोट झोलामा। ल अब भोट हाल्यो म, अब भोट हाल्यो यो। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा।
नेता नि कति उम्रिया, पार्टी नि कति उम्रिया, अब जो हो भोट चाहिन्छ भन्छ, दिने चाहिँ कसलाई हो?
ए बुढो, किन एक्लै बरबराएर बसिरहनु भएको?
अप्यात्त के यहाँ आएर फ्यात्त बस्यो। आज गाउँको प्रमुख समाचार के छ बुझ्न जानु पर्दैन? जाउँ।
हुन्छ बुढा जाउँ। एक पक्षको मात्रै कुरा सुन्दा मजा आउँदो रहेछ, कुरा भने दुई पक्षको सुन्नु पर्ने रहेछ। तपाईँ चाहिँ सम्धिकोमा जानु, म चाहिँ बाटुलीका जान्छु। जसकोमा जाने उसैको वकालत गर्ने।
हुन्छ हुन्छ, जाउँ, दुईजना दुई पक्षमा जाउँ, उचालेर सगरमाथा पुर्याइदिउँ, नाम चाहिँ बजारमा झारिदिउँ।
ल ल
ल ल ल ल, म सन्जेल टन्न खाऊ तिमीहरूले, खा खा। म मरेपछि तिमीहरू रोए रो नरोए नरो। ओइ ल ल 2000 रुपियाँ टिलिक्क टल्का ल है।
होइन ओ हर्के, तैँले यो के को लागि पैसा बाँडेको टिलिक्क टल्काएर?
कस्तो गुवास रहेछ हो यो टिल्के त। अब पैसा किन बाँड्नु नि, चुनावमा थाहा नि तँलाई, भोटको लागि पैसा बाँडे नि। चुनावमा भोट चाहिँ हाल्ने है, भोट हालिसकेपछि त्यसलाई पट्याएर लिएर आओ है, अनि यो झोलाभित्र झोला भर्नुपर्छ के गुवाचे।
ओइ हर्के, भोट त ढङ्गमा हाल्ने हो त, तेरो झोलामा हाल्ने हो र?
ओइ भोट त हुन्छ त, मैले पछि खुर्क भोट पट्याएर लिएन, अहिले ड्याम काट्दै भित्र चाहिँ थाहा पाउँछ। ल झोलैमा हाल्नुपर्छ है भोट चाहिँ।
ल ल, तेरो कुरा हामीले बुझ्यो।
ल तेरो झोलामा हामी भोट भरिदिउँला, त ढुक्क हो।
ल भर्नुपर्छ है त, ल झोला भोटले भर्नुपर्छ, झोला भोटले।
आयो हर्के हल्ला।
त्यही त, तपाईँलाई त नखाएको विष लाए जस्तै भयो बिचारी भाउजूलाई।
बाहिर बाहिर बिचरा, भित्रभित्र घाँटी निचरा। तँलाई नचिनेकी हुँ र मैले लाउरेको त सम्झिने होस् त।
हेर्नुहोस् बाटुली भाउजू, जिन्दगीमा गाह्रो अप्ठ्यारो सबैलाई आउँछ। आत्तिएर गलत बाटो रोज्नु होला नि फेरि, कहिले काहीँ त फेरि कुबुद्धि आउँछ नि।
तैँले बाटुलीलाई मर्छे भनी ठानेकी होलिस्। म त्यति सजिलै मर्छु? तैँले बाटुलीलाई चिनेकै छैनौ।
बन्द पुतली, बिहे गरेपछि तिमीलाई माइतीमै रमाइलो लाग्थ्यो कि घरमै रमाइलो लाग्छ गुन्द्रुक साँधेर?
मलाई त घरमै रमाइलो लाग्छ।
ए गुन्द्रुके गुन्द्रुके, ए सुन्न, बुझिस्?
बुझी बुझी।
क्या बुझिस्?
अब पैसा लिने अनि भोट झोलामा हाल्ने गुन्द्रुक साँधेर।
तिमीहरू दुईजना बुढाबुढी जोडी खुब मिलाएको छ है, हात समातेर खुरु खुरु जाने है, अनि भोट छाप लाउने ठाउँ जाँदाखेरि चाहिँ एकछिन हात छोडिदिने, अनि छाप लाउने है, अनि त्यो भोट चाहिँ त्यहाँबाट आफैले पट्याएर सुई सुई ल्याएर मलाई दिने, नभए यो झोला ल्याएर हाल्ने। ल झोला हाल्न मन लाग्यो भने मलाई दिने हुन्छ भोट, म आफै हाल्दिनँ। ल झोलैमा है, झोलैमा। ल पैसा बाँडेर लिएर तिम्रो गुन्द्रुक साँधेर बस। ल अब ल।
ए बन्द पुतली, गालामा हात किन राखेको?
अस्ति त्यसले मेरो गालामा चप्प मोही खाइदिएको थियो, फेरि खाइदिन्छ कि भन्ने डरले नि।
त्यो हर्केको मन एकदम सफा छ क्या। तेरो यो देब्रे गालामा खाएको त नि, दाहिने गालामा खाएको छैन क्या रे, छोड्यो नि त एकचोटिलाई।
ठिक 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 ठिक। घर कोही नभए मौका पारेर यही बेला बाटुलीलाई एकचोटि सस्सै हेरेर आउँछु, साह्रै नास्रो पो लाग्यो, दर्शन गरेर आउँछु म।
कहाँ जान्ला बा? कतै जानु पर्यो भने तपाईँको यो बडीगार्ड छ नि।
काहीँ पनि होइन छोरी, यो मेरो औषधि सकिएछ प्रेसरको, त्यो प्रेसरको औषधि लिन लाग्यो।
ल हिँड्नुहोस्, म पनि सँगै जान्छु।
ल के अरे होला, यसले त छोड्दैन छ नि भाइ बा।
पर्दैन त, घर कुरेर बस, म गएर ल्याइहाल्छु, तँलाई के दुःख भयो? पर्दैन पर्दैन।
ए बुढो मान्छेलाई कसरी एक्लै पठाउनु मैले? लु हिँड्नु, म सँगै जान्छु लु बासँग। ल
मलाई एक्लै छोडिदिए भए हुन्थ्यो देउती।
ए भगवान्, म गएर चाहिँ के हुन्छ भने? झन् बुढो मान्छे बाटोमा लड्लान् ओर्लान् भनेको त माया गरेन।
ए भगवान्, उसैको घरको बाटो आउँदा पनि यसो बाहिर निस्किन एक झलक छ्यास्सो देख्न पाए त आनन्द हुन्थ्यो नि।
बा के सोचिरा, हिँड्नुहोस् जाउँ यता यता।
सुनसान छ त घर, घर छैन त। मेरै पिरे बिरामी पो भइ क्या हो मेरी बाटे। बर्बाद पो भएछ छोरी।
के हो बा?
मैले त पैसा त भुसुक्क भुलिन्छु त, म पैसा लिएर आउँछु है।
ए म नि जान्छु तपाईँसँग।
ए देउती, तैँले के अरे मलाई?
घोडाले दायाँ बायाँ हेर्छ भनेर लगाम लगाइन्छ नि, तपाईँले पनि अनावश्यक ठाउँमा हेर्न थाल्नुभयो, त्यही भएर तपाईँलाई पनि लगाम लगाएँ।
ए देउती,
के भयो फेरि?
पैसा त यता खल्तीमा परेछ त।
कति नाटक गर्छौ गर बा, मलाई राम्रोसँग थाहा छ तिमी बाटुलीको अनुहार देख्न नपाएर यो बाटोमा ओहोर दोहोर गरिरहेछौ होइन?
के भयो तँलाई?
केही भएन, हिँड्नुहोस् खुर्कन। आउनु।
तिन तिन पटकसम्म उसैको घर छेउको बाटो ओहोर दोहोर गर्दा पनि बाहिर निस्किने बाटेले एकचोटि यसो अनुहार मात्रै देखाइदियो भए त हुन्थ्यो नि।
फेरि के भयो?
ओहो तेरिका बर्बादै भएछ नि।
के भयो फेरि?
मैले त औषधिको खोल ल्याउनै बिर्सेछु।
ए बिर्सेकै हो, यहाँ छ यी औषधिको खोल।
घोषणापत्र सुन्दा नि मलाई त अचम्म लाग्छ, आकाशमा पुल बनाउँछु रे, पानी मुनि बाटो बनाउँछु रे, के हो यो? पुरा गर्न सक्छन्? यसो गर्दा गर्दै 5 वर्ष बितिहाल्छ, तातना छ र लौ मार।
त्यही त नि है बुढा, अचम्म लाग्छ भने कुरा सुन्दा पनि।
एउटा कुरा थाहा तिमीहरूलाई, म त अहिले पैसा कमाउने भएको छु, एकदम पैसा झ्याम झ्याम कमाउने है। चुनाव प्रचार हिँडेको चुनावमा छ नि, सबैले यसो भोट हाल्नुपर्छ यसा।
प्यात्त त्यो पैसाले म राख्छु।
किन राख्नु पर्यो? म आफ्नो पैसा म आफै राख्न सक्दिनँ?
हेत्तेरिका, ज्वाइँले त्यहाँ पैसा माग्नुहुन्न क्या, म राखिदिन्छु त्यो।
त्यो पनि ल्याउन त म राख्छु।
नमस्कार हजुर, नमस्कार नमस्कार।
ओहो नमस्कार नमस्कार,
आराम हुनुहुन्छ?
एकदम आराम छ।
हामी त भोट माग्न आएको हजुर।
नेताज्यू, यसपालि त हाम्रो ज्वाइँले यी पैसा दिएर जानु भएको छ।
छाप जेमा लाए पनि मतपत्र चाहिँ घरमा लिएर आउनु अनि झोला हाल्नुपर्छ भनेर हाम्रो ज्वाइँले त झोलै बोकेर हिँड्यो।
झोला रे?
हो हजुर।
हेत्तेरिका, झोला चिन्हमा छाप लगाएर मतपेटिकामा पो हाल्नु भनेको त झोलामा हो।
अब हामीलाई ज्वाइँले पैसा दिइहाले, ज्वाइँले जे भन्यो त्यही मान्ने हो हामीले त।
ओहो, बर्बादै पारेछ नि, कहाँ छ त्यो?
ल गाउँले भोट खेर नफाल, अन्त भोट खेर नफाल। भोट चाहिँ यहाँ यो झोला ल्याएर हाल्नुपर्छ। मलाई ल्याऊ, म यो झोला भर्नुपर्छ, मैले भोट झोला भोट भर्नुपर्छ। आओ आओ गाउँले।
तैँले गाउँभरि के भन्ने हिँड्छ?
मैले त छाप जसुकै लाए लाओ, अनि त्यो भोट पट्याएर ल्याऊ, यो झोलाभित्र हाल्नुपर्छ भने के बुढा?
ए बाबा, झोला चिन्हमा त छाप पो लाउने भनेको त,
या हो र,
झोलाभित्र मतपत्र राख्ने भनेको हो।
मलाई के थाहा बुढा?
मतपत्र त मतपेटिकामा पो खसाउनु भनेको त।
तपाईँले झोला भोट हाल्ने भने होइन, अनि मैले त होला भनेर झोलाभित्र चाहिँ होला भन्ने नि त बुढा।
उसै त हाम्रो देशमा कति मतपत्र बदर हुन्छ। स्वस्तिक चिन्हले छाप लाउँदा चार कोठाभित्र पर्ने गरी छाप लाउनुपर्छ। मतपत्र पट्याउँदा त्यसको पछाडि पनि मसी नलाग्ने गरी पट्याउनुपर्छ।
लौ कुन के थाहा त अब?
तैँले त्यो माथि जनतालाई भ्रम छर्दै हिँड्ने।
अब हामी सोझा सोझा मान्छेलाई सम्झाउनु पर्यो नि त बुढा, हामीले त जे जान्यौँ त्यही गर्यौँ।
हे भगवान, चुनावको मुखैमा डुबायो डुबायो डुबायो।
आयो हर्के हल्ला।
मोबाइल पनि खोजी, न भेट जान दिन्थे, न यसो कतैबाट समाचार पाइन्छ। सम्पर्क विहीनै बनाइदिए। अब यो जमाना पनि चिठी लेखेर अब समाचार पठाउनु पर्ने भयो मैले। के गर्नु अब, मोबाइल पनि छैन, अब कोही भन्नु जाने मान्छे पनि छैन, के गर्नु अब। मेरी प्यारी
घरमा को हुनुहुन्छ? ढोका खोल्नुहोस् त।
के भयो? त पनि मैले के गर्दैछु भनेर मेरो चियो चर्चा बुझ्न आएको जस्तो?
म त तपाईँलाई एउटा कुरा भन्नु कि भनेर आएको।
पर्दैन, तैँले के पनि भन्नु पर्दैन, त खुर्क जा। कसैको कुरा सुन्न परे छैन मलाई।
लौरी भाइले चिठी पठाउनु भएको थियो, त्यही दिउँ कि भनेर आएको।
ए बाबु पक्नु पक्नु। लुरे कस्तो माया लाग्छ भने मलाई यसको। ए बाबु त्यो लाउरे बाली पठाएको चिठी लिएन।
त्यो लौरी भाइले पठाएको चिठी।
ए लुरे बाबु मलाई चिठी पढ्न आउँदैन, लान बाबु पढेर सुनाइदिएन।
मेरी प्यारी मुटुकी टुक्री बाटुली, विषय माया नमार भन्ने बारे। उपरोक्त सम्बन्धमा विगत 6-7 वर्षदेखि चल्दै आएको हाम्रो मायामा अहिले गरन लागेको छ। तर के गर्नु, समयले हामीलाई केही समय टाढा बनाए पनि छिट्टै नै हाम्रो मिलन हुनेछ भन्दै पशुपतिनाथलाई पुकार गरेको छु। मेरी बाटे घर खर्च के गरी चलाएकी छेस्, सरसापट गरेर चलाउनु, कसैको कुरा नसुन्नु, हाम्रो माया भट्काउन धेरैजना लागि परेका छन् भन्दै यो पत्र पठाएको छु। उही तिम्रो प्यारो लाउरेबा।
मेरो लुरे भाइ आऊ यता बस्नु ल, आऊ। ए लुरे मलाई चिठी लेख्न आउँदैन, एउटा चिठी लेखिदियो त बाबु।
हजुर। ए हस् हस्, के लेख्नु हजुर?
मेरो मुटुको एक मात्रै धड्कन भनेर लेख्दा।
मेरो
यो चिठी नपाउन्जेल म धेरै आत्तिएको थिएँ। मेरो भन्दा पनि आफ्नो ख्याल गर्नु बुढेसकालमा।
ओ हुलाकी लुरे, त्यो चिठी मलाई ले त।
चिठी? के चिठी? कस्तो चिठी? मलाई के पनि थाहा छैन।
मलाई सब थाहा छ, खुर्को चिठी दिन्छस् कि
जे पाए त्यो नभन्नु है, कहाँ मसँग चिठी हुन्छ?
दिँदैनस्? ल ठिक छ। खम्बु
लुरे
चिठी
देउती।
ला, यो चिठी लगेर हाम्रो बालाई दे. दिनस् भने
हुन्छ हजुर, हुन्छ हजुर,
गइहाल।
ओइ लुरे हुलाकी, जुनसुकै चिठी लाने बेला नि कार्यालयमा दर्ता गराएर लाने,
हुन्छ हजुर, हस् हस्
नत्र भने खम्बा गाडिदिन्छु।
हस् हस् हजुर, हस् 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 हजुर, हस् हस् हस्।
हाम्रो बालाई अब नराम्रो झड्का लाग्ने भयो।
बाटुली काकीलाई त झन् ठुलो 420 भोल्टको झड्का लाग्ने भयो।
हेलो, हो र? ल ल ल, म आइहालेँ। ल ल, बर्बाद भयो।
छोरी।
आमा,
नेताज्यू, हाम्रो जहिले त हामीलाई पैसा दिएर जानु भएको छ।
अब छाप जेमा लाए पनि भोट चाहिँ ए।
अब मलाई के थाहा त? खोइ कुनी?
ए दिँदैनस्? खम्बु
हेर बाटे, जिन्दगी भनेको कहिले पनि आफ्नो बसमा हुँदो रहेन। मैले धेरै कुरा सोचेको थिएँ।